छोडे पनि या आफन्तहरू टाढा भए पनि, ओ मित्रले तिमीलाई छोडे पनि या आफन्तहरू टाढा भए पनि, तिमी नसुर्ताऊ, हरेस नखाऊ, तिम्रो साथी येशू छँदैछ। तिमी नसुर्ताऊ, हरेस नखाऊ, तिम्रो साथी येशू छँदैछ। येशू तिम्रो साथ छँदैछ, येशूले तिमीलाई डोर्‍याउनेछ। तिम्रो
अब भक्कु खाइबसेको छु। हजुरबाजे यति खाएको खाएको छ। म त साह्रै बिग्रेछु क्या, साह्रै बिग्रेछु। बुढी पनि छैन, माइत गएको अस्ति आएकै छैन। अब त्यही हो, खालि खालि मात्रै मन लाग्छ मलाई चाहिँ। ए छोरा, छोरा।
हजुर।
मलाई कति रक्सी लिएर आइज।
आम्बो, प्रेसर आएको, बेसी खानु हुँदैन नि रक्सी त।
सुट सुट लागेको।
त्यस्तो भनेर कहाँ हुन्छ, कमजोरी भएछ क्या भक्कु खाएर।
अब तँलाई थाहै छ त, मलाई यो नभई त हुँदै हुँदैन। होइन छोरा, अलिकति लिएर आइज त।
ल, अलिकति अब चाहिँ यो चाहिँ लास्ट टाइम है, यो चाहिँ।
अलिकति बेसी है। हजुर, साह्रै कम्ती पो ल्याएछस् त।
त्यति हो, अब त्यति सक्यो, सक्यो नि।
त्यो पनि बाउको भित्र मनको कुराहरू नबुझ्ने रहेछ भन्ने कुरा चाहिँ मलाई ठिक्क लाग्यो अहिले। ठिकै छ, अब यति खाएर म आफ्नो मन बुझाउँछु नि त। पानी नथपी ल्याइस् क्या हो? पानी थप्नु पर्छ। अब यही रहेछ सारा पनि। यो बिना चाहिँ मलाई हुँदैन। बरु एक्लै यही खाएर मर्छु क्या म चाहिँ। हजुर, कति दिन एक्लै बस्नु? मेरो बुढीले पनि छोडेर गइहाल्यो। अब बोलाउनु पर्छ जस्तो लाग्यो, आउँछ कि आउँदैन त? होइन, परको पास्टरहरूले त ठिक्कै भन्दैछ, नखानुहोस्, नपिनुहोस् भनेर भनेकै हो। अब हुँदैन यस्तो पाराले, म एक्लै भयो। होइन, कति दिनसम्म बस्नु एक्लै यसो यहाँ? अब परको पास्टर भाइलाई बोलाएर म पनि विश्वासमा लाग्नु पर्यो। विश्वासमा लाग्यो भने चाहिँ राम्रो हुन्छ भन्दै थियो। त्यस्तै गर्नु पर्यो। अब म चाहिँ जान्छु।
साँच्चै नै म चाहिँ बर्बाद भएछु। मैले यसरी खानु चाहिँ नि एकदमै गल्ती गरेछु, गल्ती। कस्तो ठुलो गल्ती भयो नि सोच्नै सक्दिनँ। त्यो पास्टर भाइले चाहिँ मलाई ठिक्कै भनेको रहेछ क्या, ठिक्कै भनेको रहेछ।
हेर्नुहोस् दाजु, यो समय तपाईँले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो भने नि तपाईँको स्वभाव नै परमेश्वरले परिवर्तन गर्नुहुनेछ। तपाईँ एक विश्वासी हुनुहुनेछ। ख्रीष्ट येशूलाई समयमा नै तपाईँले मुक्तिदाताको रूपमा ग्रहण गर्नुहोस्। तपाईँले तपाईँको पारिवारिक जीवनमा आनन्द र शान्ति प्रभु येशू ख्रीष्टले तपाईँलाई दिनुहुनेछ। किनभने बाइबलले भन्दछ कि कलस्सी 3 अध्यायको 15 पदमा ख्रीष्टको शान्तिले आज तिमीहरूको हृदयमा राज्य गरून्। दाजु, समयमा सम्झिनुहोस्, समयलाई ख्रीष्ट येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुहोस्।